सहाना प्रधान फाउण्डेसनको आयोजना र नेपाल भलिबल संघको व्यवस्थापनमा आजदेखि सुरु भएको प्रथम सहाना प्रधान स्मृति अन्डर 19 र राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा भएको खेलमा लुम्बिनीले मधेस प्रदेशलाई 3-0 को सेटमा हराएको छ। एक पक्षीय जस्तै बनेको खेलमा लुम्बिनीले मधेसलाई पराजित गरेको हो। आजै पुरुषतर्फ मधेस र बागमती र लुम्बिनी र कोशीबीच आइतबार प्रतिस्पर्धा हुनेछ। महिला र पुरुष दुवैमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरिएको छ। महिलातर्फ समूह एमा मधेस, कोशी, कर्णाली र लुम्बिनी प्रदेश रहेका छन् भने समूह बीमा बागमती, गण्डकी र सुदूरपश्चिम रहेका छन्। यस्तै पुरुषतर्फ समूह एमा मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम छन् भने समूह बीमा कोशी, गण्डकी र लुम्बिनी छन्। ग्रासरुट स्तरदेखि नै भलिबल विकास गर्ने लक्ष्यका साथ सातै प्रदेशका महिला तथा पुरुष अन्डर 19 टिम सहभागी गराएर पहिलो पटक अन्डर 19 भलिबल प्रतियोगिता आयोजना गरिएको हो। असार 15 गतेसम्म चल्ने प्रतियोगिता विजेताका दुवैतर्फ प्रथम, द्वितीय र तृतीय हुने टोलीले क्रमशः 3 लाख, 2 लाख, 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै दुवैतर्फ उत्कृष्ट खेलाडी सम्मान 25,000 र विधागत उत्कृष्टले जनही 10,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ।